धार्मिक तपोभूमिलाई विकास गर्न तिनै तहका सरकार लाग्नुपर्नेमा राष्ट्रपति पौडेलको जोड। कंग्रेस महासमितिमा पेश भएका चारैवटा प्रतिवेदन पास। सरकारकै कारण मुलुकमा सङ्कट बढ्दै गएको एमालेको निष्कर्ष। किसानको आन्दोलनलाई नजरअन्दाज नगर्न रासोपा सभापति लामिछानेको चेतावनी। र आइसिसी लिग 2 को लागि क्यानाडा तयार भएको प्रशिक्षक दासा नायकको दावी। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल फागुन महिनाको 11 गते शुक्रबार, माघ शुक्ल पक्षको चतुर्दशी तिथि, आज पूर्णिमा व्रत। तदनुसार 2024 फेब्रुअरी महिनाको 23 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले बैद्यनाथ धामलाई महत्त्वपूर्ण पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न तिनै तहका सरकार लाग्नुपर्नेमा जोड दिएका छन्। 144 वर्षपछि अचामको बैद्यनाथमा आयोजना भएको कोटिहोम यज्ञको उद्घाटन गर्दै राष्ट्रपति पौडेलले तिनै तहका सरकारले विस्तृत अध्ययन पश्चात गुरु योजना बनाई बैद्यनाथ धामको विकास संरक्षण गर्नुपर्नेमा जोड दिएका हुन्। यस्तै राष्ट्रपति पौडेलले धौलागिरी क्षेत्र पवित्र तपोभूमि रहेको बताएका छन्। पवित्र शालग्राम पाइने कालीगण्डकी नदी, मुक्ति क्षेत्र, पञ्चकोट गलेश्वर धाम र कालिका मन्दिरले धौलागिरी क्षेत्र एक पवित्र धाम धार्मिक तपोभूमि रहेको बताएका हुन्। बागलुङ नगरपालिका 6 सर्वसिद्धि धाम पञ्चकोटमा बुधबारदेखि सुरु भएको अनन्त श्री ब्रह्माण्डीय महायज्ञमा धारणा व्यक्त गर्दै राष्ट्रपति पौडेलले धौलागिरी क्षेत्रमा आफ्नो समय पञ्चकोटको महत्त्व र महिमा बोकेको बढेको बताएका हुन्। उनले पञ्चकोटको सङ्गमस्थलमा स्वामी कमल नयनाचार्यको सत्सङ्कल्पमा यी बृहत संरचना निर्माण भएको देखेर आफूलाई खुसी लागेको पनि बताए। संस्कृत परम्परा, मूल्य र मान्यताले नेपालीलाई एकताबद्ध बनाएको उल्लेख गर्दै उनले नेपालका नदीहरू पवित्र रहेको पनि बताएका छन्। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले विद्यार्थीहरूमा ज्ञान, सिप र कौशलको विकास तथा सकारात्मक सोच, मूल्य मान्यता, मनोभाव र व्यवहारको पृष्ठपोषणमा गुणस्तरीय सिकाइ र शैक्षणिक स्रोतहरू अति आवश्यक रहेको बताएका छन्। उनले विद्यार्थीहरूले विभिन्न वातावरण र विविध तरिकाबाट शिक्षण सिकाइ क्रियाकलापमा सक्रिय हुँदै आफ्नो सिकाइ गर्न सक्ने बताएका हुन्। बालबालिकाको सिकाइलाई पाठपुस्तकले बाँधिनु र कक्षा कोठाहरूमा मात्र सीमित गर्न नहुने उनको भनाइ थियो। काठमाडौँको प्रज्ञा भवनमा बिहिबार आयोजित पाठ्यपुस्तक अडिट सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक तथा राष्ट्रिय शैक्षिक नीति संवाद कार्यक्रमलाई सम्बोधन गर्दै उपराष्ट्रपति यादवले यस्तो बताएका हुन्। नेपाली कंग्रेसको महासमिति बैठकमा पेश भएका चारवटै प्रस्तावहरू सर्वसम्मतिले पारित भएका छन्। उपसभापति पूर्णबहादुर खड्काले पेश गरेको नीति प्रस्ताव, महामन्त्री गगन कुमार थापाले पेश गरेको साङ्गठनिक प्रस्ताव, महामन्त्री विश्वप्रकाश शर्माले पेश गरेको समसामयिक राजनैतिक प्रस्ताव र लेखा समिति संयोजक श्याम घिमिरेले पेश गरेको लेखा परीक्षण प्रतिवेदन महासमिति बैठकले सर्वसम्मत पारित गरेको हो। चारवटै प्रस्तावहरूमाथि समूहगत छलफलपछि प्रदेश सभापतिहरूले सुझावसहित धारणा व्यक्त गरेका थिए। त्यसपछि आवश्यक संशोधनसहित ती प्रस्तावहरू निर्णयार्थ प्रस्तुत गरिएको थियो। बैठकले चारवटै प्रस्तावहरू सर्वसम्मत रूपले पारित गरेको सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जनाए। बैठकमा महामन्त्री थापाले 2084 को निर्वाचनमा गठबन्धन नगर्ने भन्ने प्रस्ताव पेश गरेका थिए। तर महासमिति बैठकले अहिले त्यसबारे कुनै निर्णय गरेन। तर वर्तमान गठबन्धनलाई निरन्तरता दिएर जाने भन्नेमा दुई मत नरहेको प्रचार विभाग प्रमुख विश्वकर्माले बताएका छन्। बैठकमा महामन्त्री थापाले चारवटै प्रस्ताव पारित गर्न प्रस्ताव गरेकोमा महासमिति सदस्यहरूले ताली बजाएर अनुमोदन गरेका थिए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान गठबन्धन सरकारलाई सहयोग र प्रोत्साहन गर्नु सत्ता घटकको हिसाबले कंग्रेसको दायित्व भएको बताएका छन्। उनले कंग्रेस गठबन्धन सरकारको प्रमुख घटक रहेको भन्दै त्यो निरन्तर रहने पनि बताएका हुन्। पार्टीको महासमिति बैठकको समापन गर्दै सभापति देउवाले महासमिति बैठकबाट पार्टीलाई थप अनुशासित, ऊर्जावान र एकताबद्ध बनाएर अघि बढाउने विषयमा प्रेरणा प्राप्त भएको बताएका हुन्। उनले पार्टीले गौरवशाली इतिहासलाई आधार बनाएर समय सापेक्ष, दूरदर्शी र जिम्मेवारीपूर्ण ढङ्गले व्यवहार अपनाएकै कारण 7.5 दशक लामो यात्रा तय गरिसकेको बताउँदै अबका लागि थप संवेदनशील भएर अघि बढ्नुपर्ने बताएका हुन्। नेकपा एमाले गठबन्धन सरकारका कारण मुलुकमा सङ्कट बढ्दै गएको निष्कर्ष निकालेको छ। केन्द्रीय कमिटिको बिहिबार सकिएको बैठकले 22 बुँदे प्रस्ताव पारित गर्दै गठबन्धन सरकारका कारण मुलुकको व्यवस्थाप्रति चुनौती थपिँदै गएको उल्लेख गरेको छ। सरकारको गलत आर्थिक नीतिका कारण मुलुकको अर्थतन्त्र कमजोर हुँदै गएको र विकास निर्माण ठप्प हुँदै गएको एमाले आरोप लगाएको छ। एमाले चर्को ब्याजदर, झन्झटिलो कर प्रशासन र सरकारका दोहनकारी नीतिका कारण व्यवसायीहरू हतोत्साहित अवस्थामा पुगेको जनाएको छ। वर्तमान गठबन्धन सरकारको कुशासन, आर्थिक असफलता, भ्रष्टाचार, चरम असुरक्षा, महँगी जस्ता विषयले नेपाली जनता आक्रान्त रहेको, सरकार पूर्ण रूपमा असफल भएको, सरकारको गैरजिम्मेवार रवैयाले व्यवस्थामाथि नै प्रश्न उठाउने काम गरेको आरोप लगाइएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार अलोकतान्त्रिक पद्धतिमा अघि बढेको बताएका छन्। बिहिबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा केन्द्रीय कमिटिको समापन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। बालकुमारी घटनामा मन्त्रीलाई दोषी देखाएको प्रतिवेदनपछि पनि प्रधानमन्त्रीले मन्त्रीलाई बर्खास्त गर्न सकेनन्। दोषी ठहर गर्दा पनि कारवाही नहुनु अलोकतान्त्रिक पद्धति हो उनले भनेका छन्। अध्यक्ष ओलीले प्रधानमन्त्री निर्लज्ज भएर बसिरहेको जिकिर गरे। अध्यक्ष ओलीले एउटा व्यक्तिको स्वार्थमा सिङ्गो देश नै अलोकतान्त्रिक भएको पनि बताएका छन्। नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले भ्रष्टाचारमा मुछिएका नेता कार्यकर्ताहरूलाई पार्टीको वरिपरि राख्न नहुने बताएका छन्। बिहिबार महासमिति बैठकको समापन सत्रलाई सम्बोधन गर्दै महामन्त्री थापाले भ्रष्टाचारमा मुछिएका कंग्रेसका नेता कार्यकर्ताहरूलाई पार्टीको वरिपरि राख्न नहुने बताएका हुन्। 2046 साल पछाडि सार्वजनिक जीवनमा बसेको मान्छेको सम्पत्ति छानबिन गर्नुपर्ने पनि उनको भनाइ थियो। उनले कंग्रेस सरकारमा रहेकाले जनतालाई सुशासन र डेलिभरी दिन सक्नुपर्नेमा जोड दिए। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले शान्ति सुरक्षाका लागि सेवामा हुने ढिलासुस्ती, भ्रष्टाचार र अपारदर्शिता चुनौतीका रूपमा देखा परेको बताएका छन्। नेपालगञ्जमा सुरु भएको दुई दिने लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीको बिहिबार उद्घाटन गर्दै उनले अपराध नियन्त्रणका लागि सरकार शून्य वितृष्णाले भरिएको, जनताले शान्ति सुरक्षामा खलल पुर्याउन सक्ने भन्दै जनतालाई केन्द्रबिन्दुमा राख्न जरुरी भएको बताएका हुन्। सुशासन र शान्ति सुव्यवस्था कायम गर्नु सरकारको पहिलो प्राथमिकता रहेको भन्दै उनले अपराध नियन्त्रणका लागि सरकार शून्य सहनशीलताका साथ अघि बढेको बताएका हुन्। गृहमन्त्री श्रेष्ठले सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्न सरकारले स्थानीय प्रशासनलाई परिचालन गर्ने नीति लिएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका महासचिव देव गुरुङले राष्ट्रिय सभाको अध्यक्ष आफूहरूले लिने गरी सहमतिको प्रयास गर्ने बताएका छन्। राष्ट्रिय सभामा वर्तमान अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको कार्यकाल 20 फागुनमा सकिँदैछ। तिमिल्सिनासहित 19 सांसद विदा हुँदैछन् र उनीहरूको ठाउँमा 11 माघमा 19 जना निर्वाचित भइसकेका छन्। 21 फागुनमा नवनिर्वाचित राष्ट्रिय सभा सदस्यहरूको शपथ हुनेछ र लगत्तै अध्यक्षको निर्वाचन चयन प्रक्रिया सुरु हुनेछ। राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिले स्वीकृत गरेको राष्ट्रिय सभाको कार्यतालिकामा यही फागुन 29 गते राष्ट्रिय सभाका अध्यक्षको निर्वाचनको मिति प्रस्तावित छ। कंग्रेसको महासमिति बैठकका कारण सत्ता गठबन्धनमा अहिलेसम्म राष्ट्रिय सभा अध्यक्षका विषयमा छलफल भइसकेको छैन। 11 माघमा राष्ट्रिय सभा सदस्यमा निर्वाचित भएका नेता कृष्णप्रसाद सिटौलालाई अध्यक्षमा अघि सार्ने कंग्रेसको तयारी छ। तर राष्ट्रिय सभा अध्यक्षमा आफ्नो दलको दावी रहने माओवादी महासचिव गुरुङको भनाइ छ। राष्ट्रिय सभामा ठूलो दल रहनु, संवैधानिक निकायमा शक्ति सन्तुलन मिलाउनु पर्ने लगायतका आधारमा माओवादीले अध्यक्षमा दावी गर्नु उचित हुने उनको भनाइ छ। मिटर ब्याज पीडितहरूले सुरु गरेको न्याय मार्च अभियान पानीका कारण बिहिबार बिथोलिएको छ। थानकोटको त्रिभुवन पार्कमा बसेका पीडितहरूले दिउँसो 12 बजेबाट हिँडेर सिंहदरबारसम्म पुग्ने कार्यक्रम तयारी रहेको थियो। तर दिउँसोदेखि नै पानी परेका कारण सिंहदरबार पुग्न सम्भव नभएको मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता निर्गदबिनले बताएका छन्। मिटर ब्याज पीडितहरूले न्याय माग्दै 16 माघमा पूर्व मेची र पश्चिम महाकालीबाट एकै पटक न्याय मार्च सुरु गरेका थिए। पूर्वबाट हिँडेको टोलीले 600 किलोमिटर र पश्चिमबाट आएको टोलीले 700 किलोमिटर 23 दिनसम्म हिँडेर काठमाडौँ आइपुगेका थिए। सिंहदरबारसम्म पुगेर न्याय मार्चलाई कोर्ट सभामा परिणत गराउँदछौँ, नवीनले भनेका छन्। त्यसपछि थप विरोधका कार्यक्रमहरू निरन्तर रहनेछन्। उनले वार्ता भएर सहमति नहुन्जेलसम्म आन्दोलन जारी रहने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले किसानको आन्दोलनलाई नजरअन्दाज नगर्न सरकारलाई चेतावनी दिएका छन्। बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले देशभरिका दुध किसान र मह किसानहरू मारमा पर्दा पाउडर दुध र नक्कली मह विदेशबाट आयात भइरहेको उनले बताए। उनले भूमिहीन सुकुम्बासीहरूलाई चुनावी फण्डाका लागि भूमि दिइन्छ भनेर आश्वासन दिने गरेको भन्दै चुनावी फण्डा नभई सुकुम्बासी आयोग र भूमि आयोगले विशेष ध्यान दिई समस्या समाधान गर्नुपर्नेमा जोड दिएका छन्। पेशागत महासंघले नेपालले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र लुम्बिनी विकास कोषका उपाध्यक्ष ल्यारक्याल लामालाई बर्खास्त गर्न माग गरेको छ। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले राजीनामा माग गरेको हो। लुम्बिनी विकास कोष अन्तर्गतको करिब 120 बिघा जमिन बिना प्रतिस्पर्धा 79 वर्षका लागि अमुक निजी कम्पनीलाई लिजमा जिम्मा लगाउने गरी 2080 असोज 29 र 2080 कार्तिक 13 गते भएको समझदारीको पनि बैठकले निन्दा गरेको छ। गौतम बुद्धको अस्थिधातु समाधिस्थल रहेको रामग्राम क्षेत्रको उक्त जग्गा लिजमा दिन हस्ताक्षर गर्ने कोषका उपाध्यक्ष ल्यारक्याल लामाको तत्काल राजीनामा माग गर्दै लिजमा जग्गा दिने निर्णय तत्काल कानुनी रूपमा नै फिर्ता गर्न महासंघले नेपाल सरकार समक्ष माग गरेको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध विमानस्थल एवं पोखरा विमानस्थलको सञ्चालन तथा व्यवस्थापनको कार्य पब्लिक प्राइभेट पार्टनरसिपको नाममा अमुक भारतीय कम्पनीलाई हस्तान्तरण गर्न खोजिएको भन्ने समाचारप्रति पनि महासंघले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ नेतृत्वको टोलीले विद्युत बिक्रीको दर तय गर्न बङ्गलादेशको पावर डेभलपमेन्ट बोर्डसँग वार्ता गरेको वार्तामा सहमति जुट्न सकेन। बिहिबार बङ्गलादेश राजधानी ढाकामा दुई निकायबीच 40 मेगावाट विद्युत बिक्रीका लागि दर तय गर्न व्यापार वार्ता भएको थियो। दुई पक्षबीच सकारात्मक दिशामा वार्ता भए पनि दरमा सहमति भने हुन नसकेको नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक प्रदीप थिकेले जानकारी दिएका छन्। पोखरामा भएको आर्ट ग्यालरी र पुस्तकालय भत्काएर शौचालय र झण्डा पार्क बनाइएको भन्दै यति बेला महानगरको तीव्र आलोचना भइरहेको छ। पोखराको मुख्य बजार क्षेत्र र त्यसमा पनि साँघुरो ठाउँमा बनेको महेन्द्र पुलमा खुला ठाउँ वा पार्किङ क्षेत्र बनाउन छाडेर झण्डा पार्क बनाएको भन्दै आलोचना सुरु भएको हो। विकल्पविहीन हतारमा भवन भत्काउँदा महानगर आर्ट ग्यालरी र पुस्तकालयविहीन बन्न पुगेको भन्दै सरोकारवाला कला प्रेमीले तीव्र असन्तुष्टि पोख्दै आएका छन्। महानगरले महेन्द्र पुलको आर्ट ग्यालरी र पुस्तकालय भत्काएर पृथ्वी चोकमा बनाउने निर्णय गरेको छ। तर लामो समय भइसक्दा पनि उक्त योजनाले मूर्त लिप्न सकेको छैन। उक्त योजना पृथ्वी चोक साबिक ट्राफिक गोलघर रहेको जग्गामा एक वर्षदेखि साइनबोर्डमा मात्र सीमित बनेको छ। पोखरामा अब बन्ने घरमा हरियो रङ लगाउने विषयमा तीव्र आलोचना भएपछि पोखरा महानगरले स्पष्टीकरण दिएको छ। महानगर प्रमुख धनराज आचार्यले महानगरले पोखरालाई ग्रीन सिटीका रूपमा विकास गर्न चाहेको तर घरमा हरियो रङ लगाउन भने नभनेको बताएका हुन्। पोखरालाई ग्रीन सिटी क्लिन सिटीका रूपमा विकास गर्दै हरियाली सहरका रूपमा विकास गर्ने भनेको हो। 2 लाखभन्दा बढी रुख 3 वर्षभित्रै रोप्ने भनेको हो, मेयर आचार्यले भनेका छन्। तर घरको भित्तामा हरियो रङ पोत्ने भनेको होइन। मेयर आचार्यले जलवायु परिवर्तन समस्या बढ्दै जाँदा हरित सहर योजनाले वातावरणमा सहयोग पुग्ने बताएका हुन्। उनले पोखरालाई हरित प्रणाली लैजाने योजना रहेको पनि बताएका छन्। नेपाली राष्ट्रिय महिला टिमकी फरवार्ड सावित्रा भण्डारी साम्बाले अन्तर्राष्ट्रिय फुटबलमा 50 गोल पुरा गरेकी छन्। साउदी अरेबियामा जारी वाफ वुमेन्स च्याम्पियनसिप अन्तर्गत इराक विरुद्धको खेलमा 5 गोल गर्दै सावित्राले उक्त कोसेढुङ्गा पार गरेकी हुन्। इराक विरुद्ध 5-0 जितमा सावित्राले 5 गोल गरेकी थिइन्। यसअघि वाफ च्याम्पियनसिपको पहिलो खेलमा उनले सिरिया विरुद्ध 4-1 जितमा 1 गोल मात्र गरेकी थिइन्। दुई खेलमा 6 गोल गरेपछि उनी अन्तर्राष्ट्रिय फुटबलमा 50 गोल नेपाली खेलाडीको रूपमा इतिहास रचेकी छन्। क्यानाडा क्रिकेटका प्रशिक्षक पुबुदु दासा नायकले आफ्नो टोली क्रिकेट विश्वकप लिग 2 का लागि तयार भएको बताएका छन्। नेपाल ए विरुद्ध बिहिबार क्यानाडा 11ले मुलपानी क्रिकेट मैदानमा भएको खेलमा 4 विकेटको विजय हात पार्दै 3 खेलको श्रृङ्खलामा 2-1 ले कब्जा जमायो। नेपालमा झन्डै 3 साता तयारी गरेपछि क्यानाडाले बुधबारदेखि युएईमा सुरु हुने लिग 2 मा आफ्नो पहिलो श्रृङ्खला खेल्नेछ। 8 वर्षपछि आइसिसी एसोसिएटको प्रमुख प्रतियोगितामा फर्किएको क्यानाडाले दुबईमा हुने लिग 2 मा युएई र स्कटल्यान्ड विरुद्ध 2-2 खेल खेल्नेछ। बुधबार युएई विरुद्ध खेलेर क्यानाडाले लिग 2 को सुरुवात गर्नेछ। हवस् त, यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।